आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। उहाँहरूको चाहिँ भोलि एउटा विशेष कार्यक्रम रहेको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि चाहिँ राजालाई राजदरबार छिराउन जनदबाब स्वरूप भोलि उहाँहरूले बृहत र्याली आयोजना गर्दै हुनुहुन्छ। यही विषयमा रहेर छोटो मिठो कुराकानी गर्नेछौँ। सर, सबैभन्दा सुरुमा तपाईँलाई ताजा खबर टिभी र मोबाइल टिभीमा एकसाथ स्वागत छ।
हस्, यहाँलाई पनि नमस्कार।
केही दिन अगाडि प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाको एउटा अभिव्यक्ति आयो, जसले चाहिँ नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। त्यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ सर? सबैभन्दा सुरुमा त्यहाँबाट जाउँ न।
सर्वप्रथम चाहिँ यो चाहिँ अब धेरैले पूर्व राजा भन्छन् होइन, राजाको रिप्लेसमा नेपालमा अर्को राजा नभएको कारणले चाहिँ अब हाल चाहिँ उहाँ महाराजै हो, राजै हो भन्ने कुरा त
ए अहिले पनि राजा नै हो उहाँ।
एक भिडियो सन्देशले तरङ्ग मचायो, किनकि जनताले मन पराए अनि राजैको कुरा त जनताले मन पराउने हो नि त होइन, त्यस्तो देखियो। त्यसैले श्री 5 ज्ञानेन्द्र सरकारको जुन त्यो अब त्यसलाई वक्तव्य भनौँ अथवा महावाणी भनौँ देशवासीको नाममा, अब यो 17-18 वर्षको लोकतन्त्र गणतन्त्रले देश एकदम ठग र यो व्यवस्था पनि ठग भनेर चाहिँ संसारभरि चाहिँ जुन एउटा चाहिँ बदनाम गरायो, यी सारा कुराहरूलाई चाहिँ मध्यनजर गर्दै ज्ञानेन्द्र सरकारले अब यो देश बचाउन जनताले मलाई साथ दिनुहोस् भन्ने जुन अभिव्यक्ति आयो, यो देशको लागि मैले सारा कुरा त्याग गरेको छु, अब साँच्चै यो देश बचाउनु परेछ भने मैले चाहिँ के चाहिँ त्याग गर्नु पर्यो त भनेर जनतालाई भनिसकेपछि जनतामा एउटा चाहिँ साँच्चीकै नेपाल बचाउने उमङ्ग उत्साह उत्पन्न भएको छ।
राजाको अभिव्यक्तिपछि
हो नि, तपाईँले सामाजिक सञ्जाल सारा हेर्नुहोस्, आज राजालाई वाह वाह गरिएको छ, अन्तर्राष्ट्रिय जगतबाट वाह वाह गरिएको छ होइन, यो अहिले भएका नेता प्रधानमन्त्रीहरूलाई बहिष्कार गरिएको छ, किनकि सामाजिक सञ्जाल पनि त एउटा ठुलो मत हो नि त। त्यो मतलाई हेर्ने हो भने अब त पूर्व राजा चाहिँ होइन, श्री 5 ज्ञानेन्द्र सरकारकै हैसियतमा जनताले उहाँलाई चाहिँ स्वागत सम्मान गरेको चाहिँ अवस्थामा त्यो वक्तव्यको देशव्यापी रूपमा त्यसलाई चाहिँ स्वागत गरिएको छ।
होइन, राजाको उक्त अभिव्यक्ति एउटा साधारण अभिव्यक्ति मात्र हो कि राजगद्दीमा पुनः फर्किने एउटा झिल्को रूपमा हेर्नुभएको छ तपाईँहरूले?
त्यो अभिव्यक्ति चाहिँ एउटा जनताको, करोडौँ जनताको आवाज हो, त्यो होइन जनताकै आवाज हो।
जनताको हिसाबले दिनुभएको अभिव्यक्ति हो कि?
जनताले चाहिँ अब राजा जहाँ गए पनि सरकार आउनु पर्यो, देश बचाइदिनु पर्यो, गद्दीमा बस्नु पर्यो, स्यालहरूले देश खतम बनाए भनेर जुन किसिमले जनताले चाहिँ राजालाई बारम्बार भन्ने गरेका थिए नि त, त्यो जनताको आवाज राजाले बोलिबक्स्या हो। देशको आवाज, देशवासीको आवाज, नेपालीको आवाज होइन, त्यो एउटा व्यक्तिगत आवाज नभएर चाहिँ देशबाट एकदम पीडादायी आवाज हो नि त त्यो। किनकि देश त फेरि ज्ञानेन्द्र सरकारको इतिहास के छ भने जुनसुकै कठिन परिस्थितिमा पनि उहाँले गद्दी सम्हालेको अवस्था छ। देश कठिन अवस्थामा हुँदाखेरि सात सालमा पनि अब देश सम्हाल्ने मान्छे थिएन, सानो बेला सेपे लाउनु भयो। अब 58 सालमा पनि त्यत्रो विभत्स हत्याकाण्ड भयो, देश अब चाहिँ अस्तव्यस्त अवस्थामा, रुवावासी अवस्थामा थियो। त्यस्तो चाहिँ भावविभोर अवस्थामा नि उहाँले श्रीपेच पहिरो देशलाई सम्हाल्नुभयो। अब अहिले पनि गणतन्त्रको कारणले देश अत्यन्त जर्जर खतम भएको अवस्थामा चाहिँ फेरि चाहिँ देशलाई सम्हाल्न पर्ने अवस्थामा चाहिँ ज्ञानेन्द्र सरकार आइबक्सिया छ, जनताले साथ दिइबक्सेको छ।
भनेपछि ज्ञानेन्द्र शाहलाई हामीले तेस्रो पटक राजाको रूपमा देख्दैछौँ निकट भविष्यमै।
अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजाको रूपमा देश बचाउन हामीले देख्नै पर्छ, किनकि घोषणा गर्नै पर्छ। एउटा प्रधानमन्त्री तपाईँले 7-8 पटक देख्नुहुन्छ, एक वर्ष चाहिँ प्रधानमन्त्री कुर्सीमा बस्छ, फेरि चाहिँ जनतामा जान्छ, फेरि झुटो आश्वासन दिन्छ, पार्टीको झुटो नाराहरू दिन्छ, फेरि प्रधानमन्त्री भएर आउँछ। त्यसबाट हामीले पटक पटक के पाएका छौँ त? आशा भरोसा धेरै छ काङ्ग्रेस एमाले माओवादी होइन। ज्ञानेन्द्र सरकारले त चाहिँ म देश बचाउँछु है, मलाई साथ दियो भन्नु त उहाँको नैसर्गिक अधिकार हो, किनकि उहाँको पुर्खाले आर्जेको नेपाल, शाह वंशले बनाएको नेपाल हो। शाह वंश थिएन भने सिङ्गो नेपाल अखण्ड नेपालै हुन्थेन, नेपालै हुन्थेन होला सायद होइन। त्यस कारणले चाहिँ अब चाहिँ त्यो घर बनाउने घर मालिकलाई मात्रै घरको माया थाहा हुन्छ, भाडामा बसेको मान्छेलाई
भने सर, एउटा अभिव्यक्ति दिँदैमा यस्तो अहिले तपाईँलाई थाहा छ नि देश कसरी लुटिरहेका छन् नेताले, यस्तो लुटेर खाइरहेको देशलाई फेरि सरक्क राजालाई दिन तयार हुन्छन् त दलहरू।
त्यो अभिव्यक्ति कस्तो भयो भन्दाखेरि तपाईँले हेर्नु न, त्यो कुनै जङ्गलमा एउटा स्यालले चाहिँ झुक्क्याएर राज गरिरहेको हुन्छ, जब त्यहाँ वास्तविक सिंह छिर्छ नि, सिंह छिरेपछि त्यो स्यालको त चाहिँ हटाठ्याकै होला अथवा चाहिँ नतमस्तकै हुन्छ, भाग भाग हुन्छ नि, रोइलो हुन्छ नि त। भनेपछि अब वास्तविक चाहिँ यो देशको राष्ट्र प्रमुखले चाहिँ बोलेपछि अब गणतान्त्रिक स्यालहरू त संसदमा रोइलो गरिरहेछन् अहिले, किनकि झुटो गणतन्त्र टिकाउन, जनतामा अझै भ्रष्टाचार गर्न, जनतालाई ठग्न, जनतालाई लुट्न, जनतालाई चुस्न होइन।
त्यस्तै अवस्था त देखियो नेताहरूको।
अब यिनीहरूको दिनगन्ती सुरु भएपछि यिनीहरू आत्तिएर बौलाएर गरिरहेछन्। त्यस कारण संसद तात्या छ, तपाईँको राष्ट्रिय सभा तात्या छ। अब किनकि चाहिँ कसरी बचाउनु त्यो गणतन्त्र?
बाबुराम भट्टराईले त कारवाही नै गर्नुपर्छ आशय पनि व्यक्त गरिसक्नुभयो, तपाईँले सुन्नुभयो होला।
उहाँलाई चाहिँ फेरि तपाईँले पूर्व आतङ्ककारी भन्नु भएन नि त, राजालाई त पूर्व राजा भनिरहनु भएको थियो, उहाँ पनि त पूर्व आतङ्ककारी हो। त्यत्र चाहिँ हजारौँ मान्छेको चाहिँ रगतको होलीले उहाँलाई पोलिरहेको होला। अब त्यो पाप चाहिँ गरेपछि त अनेक चाहिँ बोल्न आउँछ नि त मान्छे, होइन? त्यस कारण चाहिँ जनता मारेर विभिन्न चाहिँ जनतालाई उक्साएर जनता मारेर त्यत्र चाहिँ अपराध बोकेको मान्छेले चाहिँ अब राजा विरुद्ध त्यसरी बोल्नु भनेको चाहिँ त्यो फ्याउरो करा जस्तै हो, सिंहको अगाडि फ्याउरो, के अर्थ छ?
कुनै अर्थ छैन त्यो बाबुराम भट्टराई जति उफ्रिनु भयो उफ्रे पनि।
अब बाबुराम भट्टराई चाहिँ हिजो श्री 5को सरकारले चाहिँ विद्वान बनाउन स्कलरसिपमा विदेश पठायो।
ए बाबुराम भट्टराईले पनि राजाले पठाएको हो विदेश।
श्री 5को सरकारले पठायो, उहाँलाई विद्वान बनाओस्, देश राम्रो होस् भनेर बनाउन पठाएको, उहाँ चाहिँ जानुभयो स्कलरसिपमा, तर आउँदाखेरि आतङ्ककारी भएर आउनुभयो, आतङ्कवादी चाहिँ बाटो लिएर आउनुभयो, देश ध्वस्त भयो, होइन? त्यस कारण चाहिँ देश बिगार्ने जनता मार्नेले राजालाई विरोध गरेर जनताले अब पत्याउनेवाला छैन।
होइन, मैले नबुझेको कुरा कि राजा भनेको अहिले नागरिकको हैसियतमा बसिराख्नु भएको छ भन्ने पनि यिनै दल, अनि नागरिक हैसियतमा बसेको एउटा व्यक्तिले साधारण अभिव्यक्ति दिँदा यसरी मनमा ढ्याङ्ग्रो बज्नुको कारण चाहिँ के होला सर?
अनि यो त यसको धरातलै छैन नि त। यो गणतान्त्रिक व्यवस्था भनेको परालको त्यान्द्रो जस्तो हो, कमजोरै हो।
त्यति कमजोर छ अहिले यो गणतन्त्र।
पटक पटक राजाले अहिले मात्रै बोल्यो र पहिला पहिला बोल्दाखेरि पनि यिनीहरू चाहिँ रोइलो हुन्थ्यो, कहिले नागार्जुनबाट निकाल्छु भन्थे, कहिले के भन्थे, होइन? यो राजालाई विरोध गरेर राजालाई नराम्रो भनेर गणतन्त्र टिकाउन खोज्छन्। त्यो जनताले मान्नेवाला सुन्नेवाला छैन, किनकि यो गणतान्त्रिक व्यवस्था जनताले भोट हालेर आएको पनि होइन, जनताले सङ्घर्ष गरेर ल्याएको पनि होइन। त्यो केही दलको चाहिँ विदेशीको उक्साहटमा सहमतिमा गणतन्त्र भने नेपालको शासन व्यवस्था हेर्नुहोस् तपाईँले, कति लामो नाम छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यति लामो शासन व्यवस्था कहीँ छ यत्रो लामो नाम भएको?
भनेपछि गणतन्त्र घाँडो भयो, त्यस कारणले राजाको क्रेज बढेको भन्न खोज्नुभयो तपाईँले।
होइन, गणतन्त्र नेपाली जनताको चाहिँ व्यवस्था होइन, गणतन्त्र केही सामन्ती केही ठुल्ठुला नेताहरूको चाहिँ व्यवस्था हो। गणतन्त्र विदेशीले लादेको व्यवस्था हो, गणतन्त्र नेपाली जनताको होइन। त्यसैले नेपाली जनता अहिले राजाको पक्षमा होसमा आएछन् अनि नेपाली जनताले चाहिँ गणतन्त्र चाहिँ दिन प्रतिदिन बहिष्कार गरिरहेछन्। गणतान्त्रिक प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन् अहिले। अब त्यो हामीले गर भने होइन, जनता आफै चाहिँ मनै पर्दैन कि। अब यो कति चाहिँ यिनले गरेका चाहिँ यो चाहिँ भ्रष्टाचार, यिनले गरेको ठगी कति हेर्ने वाक्कै भइसक्यो। त्यस कारणले जनता अब राष्ट्रिय झन्डा मुनि समेटिएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण, तेस्रो पटक चाहिँ तपाईँको चाहिँ राज्य अभिषेक गर्न आतुर छन्। अब हामीले त्यस कारणले चाहिँ राजाको वक्तव्यको स्वागतमा भोलि फागुन 17 गते सामाकोशीमा भेला भएर नारायणी आउने, निस्वार्थ आउने, त्यो चाहिँ जनताहरू फेसबुकमा राजा चाहियो भनेर लेख्नुहुन्छ नि, जनताहरू चिया पसलमा राजा चाहियो भनेर गफ गर्नुहुन्छ नि, जनताहरू चाहिँ भाडाको गाडीमा राजा चाहियो भनेर गफ गर्नुहुन्छ नि, उहाँ गफ गर्ने लेख्ने मान्छेलाई सडकमा आउनुहोस्, सडकमा आउनुहोस्।
भोलि फिल्डमा आउनु पर्यो भन्नु खोज्नु।
तपाईँहरू सडकमा आएपछि मात्रै राजाले शिरपेच लाउने हो।
ए भनेपछि भोलिको तपाईँहरूको कार्यक्रम भनेको चाहिँ राजालाई नारायणहिटीमा छिराउने एक किसिमको दबाब जस्तो हो।
होइन? नारायणटीलाई चाहिँ नारायणहिटी केन्द्रित हामीले किन गरेका छौँ भने चाहिँ राजाले जनताको नासो नारायणटीमा छोडिबक्सेको छ, होइन? त्यो श्रीपेच त चाहिँ जनताको नाममा राजाले छोड्या हो। अनि त्यो श्रीपेच पहिला जनताले लिन पर्यो, खोज्न पर्यो, अनि राजालाई बोलाउनु पर्यो नारायणटीको मूल गेटमा सरकार त्यो जनताले छोडेको श्रीपेच हामीसँग भयो, जनताको साथमा भयो, अब आएर पहिरिन पर्यो, गद्दीमा बस्नु पर्यो। त्यसको लागि चाहिँ जनतालाई हामीले आह्वान गरेका हो, किनकि राजा भनेर त जनताको सम्पत्ति हो, श्रीपेच भनेको नि जनताको सम्पत्ति हो। त्यसैले राजाको लागि को कहाँ को पाखा छैन। ज्ञानेन्द्र सरकारलाई कतिले गाली गर्छन्, कतिले विरोध गर्छन्, खै राजाले चाहिँ आफ्नै जनता ठानेर कसैले नराम्रो भने अहिलेको अवस्था छ छैन नि त अहिलेसम्मको।
छैन।
अब यहाँ चाहिँ यिनीहरूको सत्ताको लुच्चा छोडी अब सत्तामा जानको लागि चाहिँ 12 बजे राति पनि समझदारीमा चाहिँ चेस गरेर चाहिँ अँगालो मार्छन्, होइन? त्यसपछि चाहिँ सत्ताको भागबन्डा नमिल्ने बित्तिकै अब प्रचण्डले केपी ओलीलाई त्यस्तै गाली गर्ने, केपी ओलीले प्रचण्डलाई त्यस्तै गाली गर्ने, अब माओवादी र एमाले काङ्ग्रेसलाई त्यस्तै गाली गर्ने, यी सारा घटनाक्रम यिनीहरूको त्यो प्रविधि देखिएको छ नि त। तर राजा भनेको यति सर्वमान्य हो कि यति सहनशील हुन्छ कि, यति सहनशील हुन्छन् कि राजा, होइन?
राजा भनेको सबैको साझा।
जसले जे भने पनि यी मेरै जनता त हो नि भनेर राजाले कसैलाई दुश्मन सोचे पनि छैन, प्रतिवाद गरे पनि छैन। त्यसैले ज्ञानेन्द्र सरकारको त्यो महत्त्व छ।
भोलिको तपाईँहरूको कार्यक्रमको चाहिँ कस्तो छ त तयारी? भोलि एक किसिमले भरे जनता सडकमा आएनन् भने त कार्यक्रममै फ्लप हुने पनि सम्भावना पनि छ।
होइन यस्तो
त्यसले फेरि यो राजा आउने जुन मुभमेन्टमा अलिक नकारात्मक असर पनि हुनसक्छ।
कस्तो छ तयारी चाहिँ तपाईँहरूको?
होइन, हामी चाहिँ राजा र जनताको एउटा मध्यस्थकर्तामा छौँ होइन। साई युवा शक्ति नेपालको मात्रै राजा पनि होइन, होइन, 3 करोड नेपाली जनताको चाहिँ राजा हो। साई युवा शक्ति नेपालले चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने, हामीले जनतालाई आह्वान गर्ने, किनकि राजाले बोल्ने बित्तिकै साँच्चै त्यो फेसबुकमा लेख्ने मान्छे निस्केको हो भने त कुनै अभियन्तै चाहिन्थेन क्या, साई युवा शक्ति पनि चाहिन्थेन, राप्रपा पनि चाहिन्थेन। साँच्चै यो देश बचाउन चाहिँ राजाको साथमा जाने हो भने त भोलिपल्टै विज्ञप्ति आएको, राजाको भिडियो सन्देश आएको, भोलिपल्टै जनता राष्ट्रिय झन्डा बोकेर एक घर एक व्यक्ति एक राष्ट्रिय झन्डा बोकेर निस्किनु पर्ने थियो। यो गणतन्त्र धेरै लम्ब्याउनै हुन्न, किनकि यसले नेपाली जनता र नेपालमा घात गरिरहेछ नि त। त्यस कारणले चाहिँ त्यो हुनुपर्थ्यो, त्यो ढिलो भयो भने केही पनि फरक भएन। अब चाहिँ हामी के भन्न चाहन्छौँ भने भोलि शनिबार तपाईँहरू चाहिँ 2 घन्टा आफ्नो कामकाज छोड्नुहोस्। भोलि शनिबार पनि छ, त्यो चाहिँ स्नोकरमा चाहिँ 3-4 घन्टा बिताउने युवाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, 2 घन्टा छोडिदिनुहोस्, राष्ट्रको लागि आउनुहोस्, राजाको लागि आउनुहोस्। चिया पसलमा गफ गर्ने 5 घन्टा बिताएर गफ गर्ने जनतालाई पनि म भन्न चाहन्छु, 2 घन्टा त्यहाँ छोड्नुहोस्, 2 घन्टा यहाँ टाइम दिनुहोस्। किनकि निस्वार्थ रूपमा देश बचाउनु जनताले चाहिँ जनतालाई राजाले बोलाइसकेपछि तपाईँहरू अनिवार्य रूपमा आउनु पर्यो कि नेपाली होइन भन्नु पर्यो।
होइन, राजाले त फेरि सडकमै आउनुहोस्, मेरो समर्थन गर्नुहोस् त भनिहाल्नु भएको त छैन नि त फेरि सर।
होइन, राजाले चाहिँ के सङ्केत गरिबक्सेको छ भने हिजो भर्खर एउटा भिडियो आयो, तपाईँले हेर्नुभयो कि भएन, राजाले राष्ट्रिय झन्डा बोकेर हल्लाइबक्स्यो नि त।
त्यो साङ्केतिक रूपमा।
त्यो साङ्केतिक रूपमा चाहिँ राष्ट्रिय झन्डा मुनि आउनुहोस् है भन्नु खोजेको हो नि त। राजाले नेताले जस्तो मिति तोकेर यति बजे यहाँ आउनुहोस्, म भाषण गर्छु, म तपाईँहरूलाई चाहिँ अब यो देश सिङ्गापुर बनाइदिन्छु, यो गर्छु त्यो गर्छु, राजाले त्यो भन्ने होइन नि त। किनकि राजाले त्यति बोलेपछि जनताले चाहिँ राजाको कमीको महसुस गरेर राष्ट्रिय अभिभावकको रूपमा एउटा चाहिँ यो देशमा मलाई चाहिँ मेरो चाहिँ अभिभावक चाहियो भनेर जनता आफै उठ्नु पर्यो। किनकि अब नेताले चाहिँ कार्यक्रम बनाउँछ, पेट्रोल खर्च छुट्याउँछ, गाडी भाडा छुट्याउँछ, अनि त्यो एउटा प्याकेज हुन्छ नि, त्यो प्याकेज पाएपछि मात्रै म आउँछु भन्ने किसिमको यो खाले चाहिँ कार्यक्रम होइन। यो विशुद्ध राष्ट्रको लागि स्वस्फूर्त रूपमा आउनु पर्यो।
स्वस्फूर्त आउनु पर्यो।
आज तपाईँले हेर्नु न, रवि लामिछानेको चाहिँ पार्टीको लागि मान्छेहरू निस्किन्छन्, एमाले कङ्ग्रेस माओवादीको लागि पनि निस्किन्छन्, बालेन शाह एउटा मेयर हो नि त, उहाँले पनि राम्रो काम गरे भएर निस्किन्छन् होइन। तर राजाको त्यो अभिव्यक्ति चाहिँ कुनै पार्टी विषय भन्दा नि फरक राष्ट्रको लागि भएको कारणले चाहिँ जनताहरू चाहिँ राजाको अभिव्यक्ति व्यक्तिलाई आत्मसात गर्दै निस्किन पर्यो, किनकि निस्वार्थ निस्किन पर्यो।
भनेपछि भोलिको तपाईँहरूको कार्यक्रममा लाखौँ जनता आउँछन् सडकमा।
लाखौँ जनता चाहिँ आउनुपर्छ। नेपाली हो भने आउनु पर्यो, नेपाली होइन म पार्टीको कार्यकर्ता मात्रै छु भने चाहिँ अब हुन त चाहिँ हेर्नुहोस्, जहाँ हामी पुग्छौँ नेपाली नागरिक पाउनै गाह्रो। काहीँ एमाले पाइन्छ, काहीँ काङ्ग्रेस पाइन्छ, काहीँ माओवादी पाइन्छ, काहीँ स्वतन्त्र पार्टी पाइन्छ, काहीँ के पाइन्छ। अब पार्टीको झन्डा पनि नलागेको त मान्छे छैन। तर पनि म के भन्छु भने जनतालाई, एक टाइम तपाईँ भोट हाल्न लाग्नुभयो होला, एमाले भन्छ म के अरे हाम्रो भोट त 29 लाख आयो भन्छ, काङ्ग्रेसले भन्छ मेरो 30 लाख आयो भन्छ होइन। त्यो भोट हाल्ने जुन चाहिँ एक टाइम भोट हाल्ने त्यो चाहिँ जुन चाहिँ कार्यकर्ता रूपी जनताहरू हुनुहुन्छ, त्यो भोट हाले बेला तपाईँ के हुनुभयो थाहा भएन हामीलाई। अब त्यो भोट हाले तपाईँले गलत गर्नुभयो, यो भ्रष्टाचारी आतङ्ककारी यिनलाई सारालाई भोट हालेर तपाईँले शक्तिशाली बनाउनु भयो, यिनले दुरुपयोग गरिरहेछन्, देश खतम बनाइरहेछन्। त्यस कारण चाहिँ अब तपाईँ त्यो भोट हालेको चाहिँ त्यो एमाले काङ्ग्रेस पार्टी बिर्सिनुहोस्। अब राजाले आह्वान गर्नुभएको छ, राजाले भोट मागे पनि होइन, राजाले साथ मागे हो देश बचाउन। त्यस कारण चाहिँ तपाईँहरू चाहिँ आफ्नो टोल छिमेक गाउँठाउँ कहाँबाट तपाईँ आउन सक्नुहुन्छ भोलिको कार्यक्रममा, कसरी आउन सक्नुहुन्छ? स्वतन्त्र रूपमा आउनुहोस्। यो कार्यक्रम विशुद्ध नेपाली जनताको कार्यक्रम हो।
यो कुनै पार्टीको होइन कार्यक्रम।
यो कार्यक्रम साई युवा शक्ति नेपालको मात्रै पनि होइन, यो कार्यक्रम त विशुद्ध जनताको कार्यक्रम हो। जनता भएर बाँच्नको लागि, नेपाली भएर बाँच्नको लागि, त्यो राष्ट्रिय झन्डा सधैँभरि बचाउनको लागि चाहिँ नेपाल चाहियो। नेपाल बचाउन राजा तयार छन्, आउनु सडकमा हामी लाखौँको रूपमा जनता निस्क्यौँ, राजालाई नारायणहिटीमा बोलाउँ। पोखरामा भएको राजालाई पनि जनताले बोकेर ल्याएर चाहिँ नारायणहिटी छिराउन सक्नु पऱ्यो नि त होइन। एउटा नेताको लागि तपाईँ चाहिँ भोट माग्न चाहिँ नेता बोकेर क्षेत्र क्षेत्रमा कुद्न सक्नुहुन्छ होइन? कति दिन कुद्छ मान्छे भोट माग्न? चुनाव आएको चाहिँ एक वर्षदेखि तयारी गर्छ मान्छेले। भनेपछि यो कुनै पार्टीगत स्वार्थ, कुनै व्यक्तिगत स्वार्थ, कुनै समूहगत स्वार्थ नभएर विशुद्ध राष्ट्रिय स्वार्थको लागि नेपाल बचाउनु पर्ने अवस्थामा यो विदेशीहरूले हेपेर चेपेर ठग भन्ने, आतङ्ककारी भन्ने यी सारा कुराहरूको ट्याग मेटाएर हिजो राज संस्थाको पालामा हामी जुन वीर नेपाली थियौँ, वीर गोर्खाली थियौँ, जुन परिचय थियो, विदेश जाँदाखेरि पनि छाती खोलेर म नेपाली हो भन्न पाइन्थ्यो नि त। म त हिमालयन किङडमको एउटा नागरिक, म नेपाली हो भन्न पाइन्थ्यो। त्यो परिचय पुनर्स्थापना गरौँ, राजा पुनर्स्थापना गरौँ, त्यो परिचय पुनर्स्थापना गरौँ र स्वतन्त्र नेपाली भएर बाँचौँ। अब यहाँ त चाहिँ अघोषित रूपमा विदेशीले पैसा दिएर मलजल गरेर ल्याएको गणतन्त्र रहेछ।
विदेशी पैसा दिएर पालिदिइरहेको छ, यिनले त्यो कमिसन खाइरहने।
त्यो त केही दिन अगाडि ट्रम्पले पनि भन्यो नि।
ट्रम्पले भन्नुभयो, अब अमेरिकाको चाहिँ ट्रम्पले नेपालीहरू ठगो भनेपछि हाम्रो कति स्वाभिमान गिर्यो, हाम्रो आत्मसम्मान कति गिर्यो। आज हामी चाहिँ तपाईँको चाहिँ गणतन्त्र नेपालको नेपाली भन्न कति लाजमर्दो भएको छ होला भन्नुहोस् त। त्यस कारणले यो ठगहरूलाई, यी भ्रष्टाचारीहरूलाई बहिष्कार गर्न राजालाई गद्दीसीन गरौँ, गद्दीमा राखौँ र नेपालको चाहिँ गौरव गाथा पुनर्स्थापना गरौँ भन्न चाहन्छु।
होइन सर, मैले एउटा कुरा नबुझेको कि अब आफूलाई यहाँ राजावादी भन्नेहरू धेरै दलदेखि लिएर अभियन्ताहरू धेरै छन् क्या, तपाईँहरू सबै एकै ठाउँमा मिलेर राजासँग संवाद गरेर किन गर्न नसक्नुभयो, एक ठाउँमा आउन किन नसक्नुभएको तपाईँहरू?
तपाईँलाई अघि पनि मैले जोडेँ, यो हाम्रो वैचारिक धरातल एउटै हो। राजा सबैको साझा हो। राजाको नाममा घर घरमा समूह खोले पनि त्यसलाई छुट छ, किनकि साझा विषय हो नि त। राजाले चाहिँ
होइन, मैले कतिपय तपाईँहरूको अभियन्ताहरूसँग पनि कुरा गरेँ कि कसैको पनि राजासँग प्रत्यक्ष कुराकानी हुँदैन, मैले बुझेअनुसार।
होइन, राजासँग किन कुराकानी हुनु पर्यो? राजाले होइन, राजाले परिचालित गर्ने होइन, कुनै समूह संस्था समूहलाई राजाले परिचालित गर्ने होइन।
त्यही पनि त एउटा सल्लाह हुन्छ, यस्तो गरौँ भन्ने।
राजाले परिचालित गर्न थाल्यो भने त चाहिँ राजा र नेतामा के फरक भयो र? पार्टीले कार्यकर्ता बनाएर प्रयोग गर्ने अनि राजाले पनि परिचालित गरेर चाहिँ नागरिक प्रयोग गर्न थाल्यो भने त राजा सर्वमान्य हुनै सक्दैन। त्यसैले राजा त राजाको लागि राजा चाहिएको होइन, राजा त हामी नेपालीलाई नेपाली भएर बाँच्नको लागि, नेपालको अस्तित्वको लागि राजा चाहियो हो नि त। त्यसैले चाहिँ राजाले चाहिँ के गर्यो कसो गर्यो भन्ने कुरामा नजाउँ होइन, राजा हामीलाई चाहिएको हो। र हामी चाहिँ त्यो टुटेको फुटेको यिनीहरू मिल्दैनन्। जस्तै जनतामा एउटा के कुरा आउँछ भने तपाईँहरू राजावादी यत्रो छ, मिल्नुहोस् न, राजा फर्किहाल्छ नि भन्नुहुन्छ क्या उहाँहरूले, नागरिकहरूले। अनि राजावादी मिलेन भनेर अनि नागरिक पन्छेर बस्न मिलेन नि त। नागरिकले ल्याउने हो राजा, जनताले ल्याउने हो राजा, स्वतन्त्र जनताले ल्याउने हो राजा। अनि राजावादी समूहले मात्रै राजा ल्याइदियो भने त त्यो हाम्रो मात्रै राजा हुन्छ।
होइन, मैले भन्न खोजेको तपाईँहरूले एउटा सबैजना मिलेर एक किसिमको आन्दोलन अथवा दबाब जस्तो गर्नुभयो भने त अलिकति त्यो व्यापक हुन्थ्यो होला नि त।
होइन, हामी मिलेकै छौँ, वैचारिक धरातल एउटै हो। राजाको मुद्दामा हामी जहाँ छौँ जे छौँ एउटै विचारमा छौँ। र हामीले चाहिँ तपाईँको चाहिँ म जनतालाई आह्वान गर्ने हो, हामीसँग चाहिँ त्यो राष्ट्रसत्ता फर्काउने त्यो लाखौँको पर्याप्त मात्रामा चाहिँ त्यो जनता त बाहिर छ नि त। एउटा समूहमा सङ्गठित भएर बसेको मान्छेले मात्रै राष्ट्रसत्ता फर्काउन सक्दैन नि त। राष्ट्रसत्ता फर्काउनु त एमाले भित्र भएका राजावादी, काङ्ग्रेसभित्र भएका राजावादी, माओवादी भित्र भएका राजावादी, जो चाहिँ पार्टीको ट्याग छोडेर राष्ट्रिय झन्डा बोकेर जो राष्ट्रवादी टाइपको मान्छे सबै समेटेपछि पो राजाको चाहिँ गद्दी आरोहण सम्भव छ त। त्यसको लागि शुभारम्भ हो भोलिको कार्यक्रम। यो नागरिक आन्दोलन हो, तेस्रो जनआन्दोलनको रूपमा यसलाई चाहिँ परिणत गरौँ, राष्ट्रिय झन्डा मुनिको आन्दोलन गरौँ। अहिलेसम्म नेपालमा चाहिँ तपाईँको चाहिँ दलको चाहिँ इसारामा ठुल्ठुला जनआन्दोलन भए, यो चाहिँ पहिलो पटक राष्ट्रिय झन्डा मुनिको राजा स्थापित गर्ने नागरिकहरूको आन्दोलन यसलाई स्थापित गरौँ क्या, जनताले जनताको आन्दोलन बनाउँ।
हस् सर, तपाईँहरूको भोलिको कार्यक्रम एकदम भव्यताका साथ सफल होस्। मेरो अन्तिममा प्रश्न भनेको भोलि यदि केही गरी तपाईँहरूको दबाबले राजा आइहाल्नु भयो भने यो देशको कायापलट हुन्छ त सर?
होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना भइसकेपछि तपाईँ हामी चाहिँ म नेपाली हो है भनेर संसारमा छाती खोलेर चाहिँ म नेपाली हो भन्ने एउटा परिचय पुनर्स्थापित हुन्छ। राष्ट्रसत्ता फर्केपछि नेपाली नागरिकता बिक्री हुँदैन। राष्ट्रसत्ता फर्केपछि तपाईँको चाहिँ नेपालको धर्म चाहिँ पुनर्स्थापित हुन्छ। नेपाल
राजा जस्तो देशको माया नेताहरूलाई हुँदैन भन्न खोज्नुभयो तपाईँले?
राजालाई जति देशको माया त कसैलाई रहेनछ भन्ने कुरा त पटपट देखिरहेको छ। आज नागरिक भएको राजाले आनन्दसँग चुपो लाएर चाहिँ व्यवसाय गरेर बसेर राजाले किन जनतालाई आह्वान गरेर देश बचाउनु पऱ्यो भन्नु पऱ्यो त, होइन? भनेपछि यो देशको माया राजालाई जति, यो जनताको माया राजालाई जति, यो कुनै पनि नेता राष्ट्रपति कोही कसैलाई छैन। त्यो भ्रममा नपरौँ। तपाईँ नेपाली र देशको माया ज्ञानेन्द्र सरकारलाई जति अरू कसैलाई छैन। ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ। आउनुहोस्, समेटिनुहोस्, कसले गरे कसले गरे भन्नेमा नजाउँ। राजा पुनर्स्थापना गर्न म जान्छु, सामकोसीमा कार्यक्रम रहेछ, त्यहाँबाट म नारायणी जान्छु, नारायणीको मूल गेटमा गएर म मेरो राजालाई बोलाउँछु भन्ने किसिमले हरेक नागरिक उपत्यकामा बसोबास गर्ने, अहिले उपत्यकामा बसोबास गर्ने नागरिकलाई म विनम्र अनुरोध गर्न चाहन्छु, विभिन्न पार्टीको कार्यक्रममा गएर तपाईँले समय वेस्ट गर्नुहुन्छ, विभिन्न काममा तपाईँले समय वेस्ट गर्नुहुन्छ। भोलि राष्ट्रको लागि 2-3 घन्टा समय दिनुहोस्। तपाईँ हाम्रो दुई कदमले यो देश बचाएर राष्ट्रसत्ता पुनर्स्थापना गर्न
मान्छे फेसबुकमा लेख्ने मात्र होइन, अब फिल्डमै आउनु पर्यो भन्न खोज्नुभयो तपाईँले।
त्यो फेसबुकमा लेख्ने, पोस्ट गर्ने, राजाको फोटो पोस्ट गर्ने मान्छेहरूको त्यहाँ मिलियन भ्युज गएको देख्छु म, यो टिकटकमा पनि देख्छु, सारातिर देख्छु। त्यो भ्युज र त्यो चाहिँ जुन लाइक छ नि, त्यो लाइक गर्ने मान्छे समग्रमा 10% अहिले नै पुग्यो। अब पहिला लेखेर चाहिँ तपाईँले चाहिँ राजा चाहियो भन्नुहुन्थ्यो, अब सडकमा गएर म मेरो राजा ल्याउँछु भनेर त्यो पनि लेखेर हाल्नुहोस्, त्यो अझै मिलियन भ्युज जान्छ तपाईँहरूको।
हस्, thank you so much sir.
हस्, thank you.